जय गणपति बाबा प्रभु, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् पिता प्रभु। दिन दशा रोग व्याध सब छ भने सबै हटाइदिनुहोस्, सुख शान्ति छओस्। हे गणपति बाबा प्रभु, सबैको कल्याण गर्नु प्रभु, सबैको रक्षा गर्नु पिता। जानी नजानी कुनै गल्ती घटेको भए क्षमा गरिदिनुहोस्, कुनै गल्ती त्रुटि भए क्षमा गरिदिनुहोस्। जय गणपति बाबा प्रभु, रक्षा गर्नुहोस् प्रभु पिता। ओम गण ओम गणपतये नमो नमः। जय गणपति बाबा प्रभु पिता। जय गणपति बाबा प्रभु। ल, नमस्कार, स्वागत छ तपाईँलाई। सन्चै हुनुहुन्छ? म नि सन्चै छु। आज नरिवल पानी, सुरुवात नरिवल पानीबाट गरौँ आज। कस्तो मिठो छ आज नरिवल पानी भाइ, बलियो। शुभ कार्य शुभ दिनबाट गर्नुपर्छ नि त। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति धेरै माया दिएकोलाई धेरै धेरै धन्यवाद। जति पनि नयाँले सब्सक्राइब गरिदिनु भएको उहाँलाई धेरै धेरै धन्यवाद। यसरी माया र साथ दिनु होला। त्यो भन्दै आज के कसो हुन्छ आजको लागि म टक्क हेरौँला। ल, म चाहिँ 12 बजिसक्यो। अब यो सुजीको हलुवा खाएर स्कुल जानु पऱ्यो। सुजीको हलुवा बनाउनु लाग्छु, घिउ हाल्छु, यो मसला अलिअलि भुट्छु अनि बनाउँछु सुजीको हलुवा। यो घिउ हाल्यो मजाले, यो चाहिँ गाईको घिउ हो। यसमा हाम्रो किसमिस रहन्छ, किसमिस भएको भए हुन्थ्यो। यो भुटेर डाँठ निकाल्नु पऱ्यो। अनि अलिकति भुट्न पऱ्यो यही। अन्त गणपति बाबालाई पनि भोग चढाउनु पऱ्यो सुजीको हलुवा। निकालेँ। सुजी हाल्छु। सुजी मजाले भुट्नु पऱ्यो। मजाले भुट्नु पऱ्यो एकछिन। यो भुट्दैछु मजाले। म चाहिँ तातो पानी हाल्नु पऱ्यो। मजाले पानी हाल्दैछु मैले। अब यो गुड बन्छ। मैले नबनाएको त कति भइसक्यो, तातो हलुवा नबनाएको। बनाएँ, पोहोर बनाएको के, साउनमा बनाएको थिएँ, साउनमा व्रत बस्दाखेरि बनाएको थिएँ नि।
के भयो? यस्तो त होला नि हलुवा होइन र? यस्तै होला चाहन्थ्यो। ल, हलुवा चाहिँ यस्तो रहेछ मेरो चाहिँ। मेरो हलुवाको पारा चाहिँ यो छ है। त्यस्तै यस्तो त होला नि होइन र हजुर? मैले त्यसरी बनाएँ। अब खान्छु म टक्क लाएर, कस्तो बनेको रहेछ। ल, मैले चाहिँ खाएँ ल। जय गणपति बाबा, ल आउनुहोस् खानलाई हलुवा। मिठो भएछ। मिठो रहेछ। ल, म चाहिँ स्कुलबाट आएँ, यहाँ तरुल काटेर राखेको थिएँ। यहाँ केराउ र तरुलको तरकारी बनाउँछु। अनि त्यहाँबाट यो सोप पनि राखेर भुट्छु भने सोप नराखी बनाउनु पर्ला जस्तो, यसलाई भुट्नु पर्ला जस्तो सोपलाई चाहिँ। पहिला तरुल नै बनाउँछु। यो तेलमा मेथी हालेँ। अनि म चाहिँ व्रतमा राइस ब्रान ओइल खान्छु, हजुरलाई थाहा छँदैछ होइन। अनि म चाहिँ यो बनाउनु लागेको छु तरुल र मटर कोसाको तरकारी। मैले सोप पनि हालेर बनाउँथेँ, अब सोप चाहिँ भुट्छु। खुर्सानी, अनि तरुल। मैले तरुल एकदमै मिठो लाग्छ, के भएको होला है, जति खाए नि। तपाईँहरूलाई को कोलाई मनपर्छ भन्नु होला है, यसो हेरेर कमेन्ट गर्नु होला। मैले चाहिँ बेसार, जिरा, धनियाँ, खुर्सानी, नुन हालेँ। एकछिन भुट्नु पऱ्यो। ल, केराउ पनि हालिदिउँ। केराउको पात सिद्धो बनाएर हालिदिन्छु, मिठो लाग्छ मलाई चाहिँ। चिन्ता तातो पानी हालिदिन्छु म। व्रतमा त यत्तिकै मिठो हुन्छ नि, जे पकाए पनि। खुर्सानी मजाले हालिदिने। धेरै पनि हाल्नुपर्छ, बाबुले अन्डा सन्डा बनाएर खाइसक्यो, पौडी अन्डा सन्डा। रितु चाहिँ रोटी खानुहुन्छ अरे। म चाहिँ यसमा धनियाँ काटेर हाल्ने, ट्वाट्ट भइहाल्छ नि। ल, यसलाई सिटी लगाइदिन्छु मजाले। म चाहिँ साग बनाउन जाँदैछु, सोपको साग, मेथी पकाएँ, खुर्सानी पकाउँछु। अनि यो साग होइदिन्छु झ्वाइक्क लाएर। म त तरकारी नै पकाउँथेँ मैले, आज पकाइनँ। सोपको साग सिम्पल भुट्ने मात्रै हो, नुन मात्रै हाल्ने।
सिम्पल भुट्ने। हाम्रो साइली बहिनीले बनाउँछ नि, चट्ट पछि सट्ट हाल्छ ल। यता साग तरकारी ठिक लाग्दैछ, यता साग बनाउँदैछु। यसो सोप साग बनाउँदा मैले फर्स्ट चोटि हो, कहिले पनि यसरी बनाएको छैन। अनि यसमा खाना बसाल्छु। ढिला पनि भयो कि। वाउ, कस्तो भएछ। ओ बाफरे बाफ। ल पक्कै भएछ तरकारी। अब यसमा धनियाँ काटेर हालिदिन्छु म। तरुल त यो गाउँबाट ल्याएको गिफ्ट तरकारी हो, तरुल हो, मलाई पठाइदिनु भएको। यसमा धनियाँ काटेर हाल्नु पऱ्यो। हेर्दै खाउँ खाउँ लाग्नु भएछ त तरुल त। धनियाँ पनि हालेँ मजाले। 10 बजेको टुक्को मान्छ, अब खानुपर्छ। यसलाई छोपेर राखिदिउँ। अनि यता साग हुँदैछ। सागको नजरिया देखौँ। साग त ठठरो भएको छ। यो सिटी लगाएर पकाउनु पर्ने साग कि एक सिटी हालिदिनुपर्छ क्या हो? पाक्नु त पाकेको छ, ठिकै हुन्छ होला। ल, साग पनि भयो। काँचै खान्छन् भनेर यो साग है। ल, ल, भात त्यसमा बसालिदिएँ, भइहाल्यो। अब पकाएर खानु कति भोक लागिसक्यो आज चाहिँ फेरि मलाई। ढिला भयो गङ्गा दिदी च्यानल। जय गणपति बाबा प्रभु, पिता रक्षा गर्नु पऱ्यो पिता। ल, कपुर धुप पनि बालेँ, उहाँलाई भोजन पनि चढाएँ। गणपति बाबा, शिवसँग भोले बाबा, लक्ष्मी मालाई अनि मेरो मातालाई, मेरो आमालाई पनि चढाइदिएँ। अनि हाम्रो कुलदेवतालाई पनि चढाउँछु यता चाहिँ। सबैलाई भोजन चढाएर म पनि भोजन खान्छु, खाना खान्छु है। अब के के बनाउनु तपाईँलाई थाहा छ नि ल। गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय गणपति बाबा प्रभु, रक्षा गर्नु प्रभु पिता। ल, जय गणपति बाबा। ल, मैले सोपको साग, तरुल, केराउको तरकारी, दुईवटा डल्ले खुर्सानी, साथमा पानी लिएर बसेको छु। अब खाना खान्छु। के कस्तो लाग्छ हजुरलाई? ल, नमस्कार, आउनुहोस् खाना खान सँगै खाऊँ। तरुलको तरकारी, यो सोपको साग, साथमा दुईवटा डल्ले। कस्तो खानु मन लागिसक्यो, मलाई त भोक लागिसक्यो। स्कुलमा गएर आएको। ल, जय गणपति बाबा प्रभु, रक्षा गर प्रभु पिता, सबै कल्याण गर। यो भन्दै खाना सुरु गर्दै फर्स्ट बाइट खाइहाल्छु म चाहिँ, भोक लागिसक्यो। भात पनि 1 किलो लगाएर बसेको छु एक थाल। ल। खतरा भएर पिरो भएछ त बिसौँ। अनि हाम्रो गीता बहिनीलाई thank you. मैले बनाएको जस्तो गरेर भिन्डी चना हालेर पकाएको कस्तो मिठो लागेर च्वास्स पनि भिडियो हेरेको थिएँ मैले। तपाईँहरूले यस्तै माया गर्नुहोला, सबैले साथ दिनुहोला।
मैले यो सोपको साग चाहिँ फर्स्टचोटि यसरी बनाएको, कहिले बनाएको छैन, यसरी भुटेको थिएन। दर दर हुँदैछ। पहिला त बद्ने गन्धै मन नपर्ने, अहिले पनि मिठो लाग्न थाल्यो। तर त्यो हरियो खुर्सानी पाँचवटा काटेर हालिदिएको, पिरो छ। त्यो सानो सानो खुर्सानी पिरो, यहाँ डल्ले हेर्नु खुर्सानीहरू कति। खुर्सानी कति पिरो पिरो धेरै भयो खुर्सानी। पेटै पोल्छ मलाई त। पेटै पोल्ने, पेटै पोल्ने। ग्यास ढिलो कि। तरबुज साह्रै मिठो छ। हाम्रो सानो मियाँजी र रामजी सर र सानो मियाँजीले पठाउनु भएको तरुल यो यस्तो मिठो छ कि घरको लोकल। खान भने खानु लाग्छ नि। तरकारी मिठो हुन्छ, त्यसलाई के उठाइन जानु पर्दैन। तरकारी साह्रै मिठो भएको तरुल यो। झोलाहरू हाल्नुपर्छ क्या, झोला चाहिँ। तरुल धेरै भयो क्या। अस्ति एकचोटि पकाइसकेको थिएँ मैले, बाँकी भएको यो। म मात्रै फेरि मन पराउनु, कसले खाँदैन तरुल फेरि चाहिँ। दामी दामी। एक थाल भात गुवाङ एकचोटि खाइदिएँ। तरुल मिठो रहेछ।
लोगेर भात धेरै हाल्यो, आज त धेरै भयो, खान सकेन। तर पनि धेरै खाएर होला, पेट भरेको। खान्छ खान्छ, फाल्नु फाल्दिनँ। ल, मैले खाइदिएँ। कस्तो लाग्छ तपाईँलाई त मेरो रेसिपी र मुकबाङ? सबैले यति धेरै माया गर्नुहोस्, यस्तो माया साथ दिनु होला। त्यो भन्दै bye bye, love you all.